बलिउडमा कसले कति कमाउने भन्ने विषयमा होडबाजी चलेको छ। 20 डिसेम्बरमा रिलिज भएको चलचित्र दबङ 3 र 27 डिसेम्बरमा रिलिज भएको चलचित्र गुड न्युजको बक्स अफिस कलेक्सन लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। साथै हाम्रो च्यानल सब्सक्राइब गरी भिडियो अन्त्यसम्म हेर्नुहोला। बलिउडमा अहिले बक्स अफिसमा कसको राज चल्छ, यसको जवाफ एक साताको अन्तरमा रिलिज भएका दुई चलचित्रको व्यापारले पनि दिनेछ। डिसेम्बर 20 तारिकमा रिलिज भएको नायक सलमान खान अभिनीत चलचित्र दबङ 3 को व्यापारलाई डिसेम्बर 27 तारिकमा रिलिज भएको नायक अक्षय कुमार र नायिका करिना कपुर अभिनीत चलचित्र गुड न्युजले उछिनेको छ।
दीप्ति के एग्स और आपके स्विमर्स को हमारे लैब में फर्टिलाइज करेंगे।
दबङ 3ले रिलिज भएको तेर्सो सातामा 150 करोडको आँकडा पार गरेको छ। तर गुड न्युजले रिलिजको दोस्रो साता चलिरहँदा नै 150 करोडको आँकडा पार गरिसकेको छ। यो चलचित्रले दोस्रो साताको शुक्रबार 8 करोड 10 लाख, शनिबार 11 करोड 70 लाख र आइतबार 14 करोड 40 लाखको व्यापार गरेको छ। यो सँगै चलचित्रको व्यापार 162 करोड पुगेको छ। चलचित्रले बक्स अफिसमा 200 करोड कमाउने अपेक्षा गरिएको छ।
इन्होंने मेरा स्पर्म इनके वहां भेज दिया और आपका स्पर्म यहाँ।
यो चलचित्रले दर्शक र समीक्षकबाट उत्कृष्ट प्रतिक्रिया पाएको थियो। दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया पाएको नायक सलमान खान अभिनीत चलचित्रले भने 150 करोडको आँकडा मुस्किलले पार त गरेको छ।
नाराजगी इस बात की नहीं है हमें कि तुम हमारे घर में घुसे।
तर चलचित्रलाई योभन्दा अगाडि बढ्न सहज छैन। यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी छेउको बेल आइकन पनि थिच्न नबिर्सनुहोला।